जेनजी आन्दोलन अघिसम्म एमालेभित्र अध्यक्ष केपी शर्मा ओलीको आलोचना गर्ने त परको कुरा, सुझाव दिन समेत डराउनु पर्ने स्थिति थियो। एमालेको विधि विधान र पद्धति बनेकै केपी ओली थिए। सनक्कै भरमा एमालेमा उनले चाहेको निर्णय गर्न सक्थे, तर जेनजी आन्दोलनपछि पहिलो पटक बसेको एमालेको 10औं केन्द्रीय समिति बैठकमा भने ओली निकै कमजोर देखिए। उनले सम्बोधन गर्दै गर्दा नेताहरूले निकै झिझो माने। कोही उठेर शौचालयतिर निस्किए, कोही पानी खाने न्यु बनाएर हल बाहिर आए। ओली बोलिरहँदा कोही चियाको चुस्की लगाउँदै कुराकानीमा व्यस्त बने। हो हल्ला यति धेरै भयो कि ओलीले हल्ला नगर्न निर्देशन नै दिनु पर्यो।
बोल्न चाहिँ एकदम मनाइ छ, काम नै आवाज बन्द भयो, त्यता आवाज बन्द भयो साथीहरू, ल ठिक छ, आवाज त्यहाँ बन्द होस् है, कोही कोही पनि नबोल्नु, अर्कोलाई नबोल भन्नु नि, ठिक छ, आफू पनि नबोल्नु, अर्कोलाई नबोल्नु। हजुर।
ओलीले सम्बोधन गरे लगत्तै राजनीतिक प्रतिवेदन पेश गरे। पार्टीभित्र उठेको पुनर्गठनका आवाजलाई दबाउन उनले प्रतिवेदनमा मङ्सिर 27, 28 र 29 गते पोखरामा पार्टीको 10औं महाधिवेशन गर्ने प्रस्ताव पेश गरे। बैठकमा सहभागी सदस्यका अनुसार सचिवालय सदस्यहरूलाई बैठकमा बोल्न नदिन पार्टी महासचिव शङ्कर पोखरेलले कार्यक्रम सञ्चालन गर्दा नै गेबाट बोल्न दिने प्रस्ताव राख्दै सचिवालयका नेताहरूले कति बेला बोल्ने भन्ने बैठकमा उद्घोष गरेनन्। अर्थात् सकेसम्म बैठकमा उनीहरू बोल्ने कार्यसूची नै राख्न खोजिएन। तर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहित मञ्चमा बसेका अधिकांश नेताहरू उठेर त्यसको प्रतिवाद गरे। त्यसपछि अन्तिममा बोल्न दिने सहमतिमा बैठक अगाडि बढेको थियो। पार्टीभित्र कमजोर बन्दै गएका ओलीलाई बलियो देखाउन उनी पक्षका नेताहरूले कुनै कसर बाँकी राखेका छैनन्। तर पनि अहिले ओली कमजोर बन्दै गइरहेको र नेतृत्व छान्नुपर्ने दबावमा परिरहेको विश्लेषण पार्टीभित्रबाटै भइरहेको छ। जेनजी आन्दोलनका बेला मुख्य मागका रूपमा रहेको भ्रष्टाचारको अन्त्य, सुशासन, स्थायित्व र नेतृत्व परिवर्तनको मुद्दा मध्ये अध्यक्ष ओलीले नेतृत्व परिवर्तनको मुद्दालाई छल्दै ध्यान अन्यत्रै मोड्न खोजिरहेका छन्। तर पार्टीभित्र अधिकांश नेताहरूले भने नेतृत्व परिवर्तनको मुद्दा उठाइरहेको देखिन्छ। ओली पक्षका नेताहरूले समेत नेतृत्व परिवर्तन गर्ने कुरालाई नकार्न सकेनन्।
नेतृत्व परिवर्तनको कुरा त हामी महाधिवेशनमा जाँदैछौँ। यो जेनजीको एजेन्डा भएन, यो पार्टीको हाम्रो आन्तरिक एजेन्डा भयो। हाम्रा पार्टी सदस्यले कसलाई नेतृत्वमा बस्न अनुमति दिन्छन्, कसलाई चाहिँ नेतृत्वमा लिएर आउँछन् भनेको त राष्ट्रिय महाधिवेशनको त सर्वोच्चताको कुरा हो, त्यहाँ आउने प्रतिनिधिहरूको आफ्नो विषय हो। सडकबाट यसमा फैसला हुँदैन। त्यसो हुनाले हिजो कङ्ग्रेसले पनि त सडकबाट फैसला गरेन नि।
र हामी नेतृत्व परिवर्तनै त होला नि त, महाधिवेशन छिटै तोक्ने कुरामा चाहिँ तपाईँहरू हुन्छ र भन्नुहुन्छ, त्यही महाधिवेशनमा छलफल गर्छु नि त नेतृत्व परिवर्तन कि नेतृत्व उयो हो भन्ने कुरा त। नेतृत्वको बारेमा छलफल गर्ने नै महाधिवेशन भएको हुनाले अब 2 महिनाभित्र अर्को नेतृत्वको ल्याउन साथै एमालेको सिङजुरो अर्को उम्रिहाल्छ भन्ने चाहिँ हामी ठान्दैनौँ।
छिटोभन्दा छिटो पार्टीको महाधिवेशन गरौँ। महाधिवेशन भनेको नेतृत्वको छलफल गर्ने थलो हो। त्यही थलोबाटै हामीले छलफल गरेर एउटा निष्कर्ष निकालौँ भन्ने हो। सम्भवतः आजको बैठक पनि त्यही दिशातर्फै जाला।
गत भदौ 22 गते गोदावरीमा सम्पन्न भएको विधान महाधिवेशनबाट दुई कार्यकाल मात्रै अध्यक्ष हुने व्यवस्थालाई परिमार्जन गर्दै ओली पार्टीभित्र जनशक्तिशाली बनेका थिए। उनी निकटहरू एमालेमा ओलीको विकल्प नै नभएको हुङ्कार गर्थे। तर भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले माहौल यस्तो बन्यो कि पार्टी र शासन सत्तामा जरा गाडेर बसेकाहरू एकाएक ज्यान जोगाउन भाग्नुपर्ने र भूमिगत बस्नुपर्ने अवस्थामा आयो। ओलीलाई विदाई गर्न चाहेर पनि नसकेकाहरूलाई जेनजी आन्दोलन कुचुले बढाउनुपर्ने कसिङ्गर हावाले उडाए झैँ भएको छ। अब आगामी महाधिवेशनपछि स्वतःस्फूर्त रूपमा एमालेमा नयाँ नेतृत्वको उदय हुने र त्यो पनि तेस्रो तहको नेता हुने विश्लेषण भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।